साथीहरू, आज म तपाईहरुलाई कोरियामा कसरी खानेकुरा अर्डर गर्ने भन्ने बारेमा जानकारीमूलक भिडियो बनाइरहेका छौँ। त्यसको लागि तपाईहरुलाई 배달의민족 र 요기요 मध्येमा एउटा एप चाहिन्छ। म तपाईहरुलाई 배달의민족बाट सिकाउँदैछु। त्यसको लागि गुगल प्ले स्टोरमा जानुस् र 배달의민족 सर्च गर्नुहोला। यसलाई इन्स्टल गर्नुहोला। एप पूर्ण रूपमा इन्स्टल भइसकेपछि यसलाई खोल्नुहोला। यहाँनिर उसले सोधेको पर्मिसनहरूलाई कन्फर्म गर्नुहोला, ह्वागिन क्लिक गर्नुहोला र अलाउ गर्नुहोला। त्यसपछि यहाँनिर फिल्सुलाई मात्र क्लिक गर्नुहोला। सन्तेकमा गरे पनि हुन्छ, नगरे पनि हुन्छ र सिजाखागी क्लिक गर्नुहोला। यहाँनिर पनि फेरि ह्वागिन क्लिक गर्नुहोला। खानेकुरा मगाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो तपाईको ठेगाना, किनकि तपाईको ठेगाना इनपुट गरिसकेपछि तपाईको ठेगानाबाट सबैभन्दा नजिक नजिकको पसलहरू यो एपले देखाउने कारणले गर्दा तपाईले ठेगाना मिस्टेक दिनुभयो भने यो एपले काम गर्न सक्दैन। त्यसो भए यहाँनिर सर्च गर्नुहोला र आफ्नो ठेगाना यहाँनिर टाइप गर्नुहोला र सर्च गर्नुहोला। यहाँनिर मैले मेरो ठेगाना पाएको छु र मैले मेरो ठेगानालाई सर्च गर्छु र म्यापमा पनि फेरि एकचोटि कन्फर्म गर्न सक्नुहुन्छ मिल्छ कि मिल्दैन भनेर। फेदाल फान्नुन खोत भन्ने ठाउँमा तपाईको एड्रेस मिल्छ कि मिल्दैन हेर्नुहोला र साङ्से छुसो इम्न्यक भन्ने ठाउँमा तपाईको कोठाको नम्बर हो र वाल्यो क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले विभिन्न मेनुहरू सेलेक्ट गर्न सक्नुहुनेछ, जस्तै इरिन पुनमा एकजनाले खानेवाला मेनु, हानसिकमा कोरियन खानेकुरा, फुनसिकमा पिठोबाट बनेका राम्यन, तकपोकी, थोङ्कास जस्ता खानेकुराहरू, इलसिकमा जापानिज फुड, छुङ्गुकचिप, छोकपाल, पोसाम विभिन्न प्रकारका खानेकुराहरू छन्। म अहिलेको लागि चिकन अर्डर गर्दैछु। यहाँनिर चिकनमा क्लिक गर्दैछु। त्यसपछि यहाँ तपाईहरूले चिकन पसलको लिस्टलाई विभिन्न क्राइटेरियाहरूमा सर्टिङ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर फेदाल पारन सुनमा क्लिक गर्नुभयो भने सबैभन्दा फास्ट डेलिभर गराउने पसलको नाम सबैभन्दा टपमा आउँछ। फेदाल थिप नाजुन सुन भनेको डेलिभरी बोयहरूले लिने टिप सबैभन्दा सस्तो भएको पसल सबैभन्दा माथि आउँछ र यसरी हेर्दै जानुभयो भने फ्यलचम नोपुन सुन भनेको सबसे धेरै स्टार कुन पसलले पाएको छ त्यो पसललाई सबसे माथि राख्दछ। यहाँनिर खाकाउन सुन भनेको सबैभन्दा नजिक तपाईले अघि इनपुट गर्नुभएको ठेगानाबाट सबैभन्दा नजिकको पसल यसरी देखाउँदछ। यहाँनिर तल हेर्नुभयो भने सामसिबुत्थ सासिब ओबुन 30 देखि 45 मिनटसम्म लाग्न सक्दछ र छेसो छुमुन कम्तीमा पनि 14,000 वनको अर्डर गर्नु पर्दछ भन्ने जस्ता विभिन्न जानकारीहरू हेर्न सक्नुहुनेछ। फेदाल थिपमा 1000 वन, डेलिभरी गाईलाई 1000 वन टिप दिनु पर्दछ भन्ने अर्थ हो। त्यसो भए म तपाईहरूलाई चाङ्गिन छिकिन भन्ने पसलबाट अर्डर गरेर देखाउँदैछु। यहाँनिर हेर्नुभयो भने विभिन्न मेनुहरू छन्। यहाँनिर थेप्फ्यौ मेनु भनेको उसको प्रतिनिधित्व गर्ने रिप्रेजेन्टेटिभ मेनु हो। यहाँनिर यसरी मेनुहरू हेर्न सक्नुहुन्छ। विभिन्न मेनुहरू यसरी हेर्न सक्नुहुनेछ। यहाँनिर सुनसाल भनेको हड्डी नभएको फलमासुवाला हो र प्य भनेको हड्डी भएको वाला हो। तपाईलाई मन परे अनुसार कुनै एउटा सेलेक्ट गर्न सक्नुहुनेछ। यहाँनिर हेर्नुभयो भने फानबान अर्थात् हाफ हाफ पनि अर्डर गर्न सक्नुहुनेछ। म चाहिँ अहिलेको लागि प्य स्नोवी फ्राइड अर याङन्यम दुईटामा एउटा सेलेक्ट गर्ने, फानबान आदि आदिवाला मेनु सेलेक्ट गर्दैछु। त्यसो भए यहाँनिर फ्राइडको ठाउँमा याङन्यम सेलेक्ट गरी सुर्याङमा एउटा र हानगे थाम्की 20,000 वन भनेर लेखिएको छ। त्यसपछि यहाँनिर यो कार्टमा एक भनेर आयो नि, यो कार्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले फेदाल गर्ने कि फोजाङ, फोजाङ भनेको छिक्चप खाजा खासिल्सु इक्के छुम्बी थेम्निदा, अर्थात् पसलमा गएर तपाईले लिन जानुपर्नेछ, तर होइन कि मुनापकाजी उम्सेगी फेदाल थेम्निदा, फेदाल सेलेक्ट गर्नुहोला र सुर्याङमा एक छँदैछ। यदि अरू मेनु थप्नु पर्यो भने थ थामु र खागीमा क्लिक गर्नु, होइन भने 20,000 वनको फेदाल छुमुन हागी क्लिक गर्नुहोला। त्यसपछि यो नोटिस भनेको पहिलो पल्टको लागि हामीले यो एप प्रयोग गरिरहेको भएर यो नोटिस आएको हो। यसमा ह्वागिन क्लिक गर्नुहोला र लोगिन भिवाई छुमुन, भिवाई छुमुन क्लिक गर्नुभयो भने नन मेम्बर साइन अप नगरिकनै छुमुन पनि गर्न सक्नुहुनेछ, अथवा यदि तपाईले आइडी खोलिसक्नु भएको छ भने लगइन गरेर क्लिक गर्न सक्नुहुनेछ, अथवा तपाई पहिले लगइनमा हुनुहुन्छ भने यो स्टेप आउँदैन। यदि तपाईले यो एप पहिलोचोटिको लागि चलाइरहनु भएको छ भने साइन अप गर्दाखेरि राम्रो हुनेछ। त्यसको लागि माई फेमिनमा जानुहोला, त्यसपछि लगइन हासेयोमा क्लिक गरेर तल यहाँ 회원 가입 गर्नुहोला, छन्चे थोङ्गी गर्नुहोला र यो सन्थेक सन्थेक चाहिँ नि नगर्दाखेरि पनि हुन्छ। त्यसपछि 14 वर्षभन्दा माथिको हो भन्नेमा क्लिक गर्नुहोला र थाहामुरो गर्नुहोला। फोन नम्बर इनपुट गर्नुहोला र इन्जुङ फनो फात्की क्लिक गर्नुहोला। यो भनेको कन्फर्मेसन नम्बर रिसिभ गर्नु हो। यसरी तपाईको कन्फर्मेसन मेसेज आइसकेपछि थाहाम क्लिक गर्नुहोला र इमेल आइडी क्लिक गर्नुहोला, छुङबोक फागिनमा क्लिक गर्नुहोला, अरूसँग मिल्छ कि मिल्दैन भनेर। र यहाँ यसरी चेक बटन आयो भने मिलेको छ भन्ने हो। निकनेममा आफ्नो निकनेम राख्नुहोला, फिमेल बनाउमा पासवर्ड राख्नुहोला, सेङनेन वरेलमा आफ्नो जन्ममिति राख्नुहोला र वाल्यो क्लिक गर्नुहोला। सबै मिल्यो भने लगइन थ्योएसमिदा भनेर यसरी आउँदछ। र फेरि होममा गएर कार्टमा क्लिक गर्नुभयो भने अब तपाईले अर्डर गर्नुहोला। अर्डर गर्ने ठाउँमा यहाँनिर धेरै विषयहरू छन्, जस्तै यहाँनिर योछङसाहाङमा तपाईलाई केही आग्रह गर्न मन छ भने जस्तै थल मेप्के हे छुसेयो, अलिकति पिरो कम गरिदिनुहोस्, त्यस्तो वाला मेसेज यहाँनिर टाइप गर्न सक्नुहुन्छ। यदि पर्दैन भने खाली राख्नुहोला। त्यसपछि राइद निम्के राइडर अथवा डेलिभरी बोयलाई केही भन्नु छ भने छनछनी आन्जनहागे वा छुसेयो अथवा अरू चिजहरू पनि छन्, यहाँनिर पनि केही नचलाए हुन्छ। त्यसपछि इरोयङ सुज फोक आन छुस्यदो थेयो अर्थात् वान टाइम युजवाला त्यो काठको चपस्टिक चम्चाहरू नदिए पनि हुन्छ भनेर पनि यहाँनिर टिक लगाउन सकिन्छ। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण स्टेप हो ख्यल्चे सुदान अर्थात् पेमेन्ट गर्ने तरिका। पेमेन्ट गर्नलाई सबैभन्दा सजिलो तरिका भनेको मान्नास ख्यल्चे अर्थात् डेलिभरी बोय तपाईको घरमा आइसकेपछि उसलाई भेटेर पेमेन्ट गर्नु। त्यसमा चेन्ज गर्नको लागि यहाँनिर फ्यन्ग्यङमा क्लिक गर्नुहोला र यहाँनिर मान्नास खाद्य ख्यल्चेमा क्लिक गर्नुहोला। यहाँनिर अहिले कोरोनाले गर्दा सकेसम्म भेटघाट नगर्नलाई रिकमेन्ड गरिरहेको छ, यसलाई ने क्लिक गर्नुहोला। अब सबै स्टेपहरू सकिसक्यो। यहाँनिर खेइन छङ्बो छे साम्जा छेगोङ थोङ्गी हाम्निदामा मेरो पर्सनल इन्फर्मेसन वालामा एक्सेप्ट गर्छु भन्ने कुरा हो र फोनिन ह्वागिन हु ख्यल्चे हागी भन्ने छ। यो चाहिँ पहिलो पल्टको लागि प्रयोग गरिरहेको भएर यो एउटा स्टेप चाहिँ नि फेरि गर्नुपर्ने भयो। फोनिन ह्वागिन भनेको सेल्फ अथेन्टिकेसन हो। यहाँनिर ह्युदेफोन इन्जुङ हागी यो विन्डो त तपाईहरू सबैलाई थाहा नै होला। कोरियामा सुरक्षाको लागि आफ्नो मोबाइल नम्बरमा कन्फर्मेसन मेसेज ल्याएपछि मात्र कुनै पनि ट्रान्ज्याक्सनहरू गर्न मिल्दछ। त्यसो भए यहाँनिर सेल्फ अथेन्टिकेसन गरौँ। आफ्नो टेलिकम कुन हो छान्नुहोला, त्यसपछि थोङ्गी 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 गर्नुहोला र थाम गर्नुहोला। तपाईको नाम लेख्नुहोला। तपाईले यहाँ नाम टाइप गर्दा सिम कार्ड निकाल्दाखेरि स्मल लेटर क्यापिटल लेटर बिचमा स्पेस छ छैन सबै मिलाउनु पर्ने हुन्छ र वेगुगिन अर्थात् विदेशीमा क्लिक गर्नुपर्ने हुन्छ र सेङन्यान वरिलमा आफ्नो जन्ममिति र नाम्जा यजामा आफ्नो लिङ्ग र ह्युदे छन्वा फनोमा आफ्नो मोबाइल नम्बर, त्यसपछि इन्जुङ भनो यो छङमा क्लिक गर्नुहोला। मेसेजमा आएको 6 डिजिटको अथेन्टिकेसन कोड इनपुट गर्नुहोला र ह्वागिन क्लिक गर्नुहोला। यदि सबै मिल्यो भने ह्वागिन थेयसम्निदा भनेर आउँछ। यो स्टेप तपाईले एकचोटि मात्र गर्नुपर्ने हुन्छ, दोस्रो पल्टदेखि यो स्टेप गरिरहनु पर्दैन। त्यसपछि वाल्यो क्लिक गर्नुहोला र तपाईले 20,000 वन ख्यल्चे हागी क्लिक गर्नुभयो भने यसरी छप्सु थेगी चुङ भनेर आउँछ। यदि तपाईले अर्डर गर्नुभएको विवरण हेर्न चाहनुभयो भने छुमुन्नेयक फोगीमा क्लिक गर्न सक्नुहुन्छ अथवा ब्याक गर्नु छ भने होमुरो थोराखागी क्लिक गर्न सक्नुहुन्छ। यदि कुनै कारणवश डेलिभरी गर्न नसकिने अवस्था छ, पसल बन्द भइसकेको छ अथवा हिउँ ठुलो वर्षा परेर डेलिभरी हुनै नसक्ने अवस्था छ भने तपाईलाई मेसेज आउँछ डेलिभरी हुन सक्दैन, त्यही भएर ख्यल्चे छिसो अर्थात् पेमेन्ट क्यान्सल भयो भनेर। यदि पेमेन्ट सक्सेसफुल्ली भयो भने तपाईको काकाओ टकमा यसरी 50 मिनट जतिमा तपाईको मेनु आइपुग्छ भनेर लेखिएको छ।
र यसरी सबै विवरणहरू दिइएको छ। त्यसो भए डेलिभरी गर्ने मान्छेले तपाईको घरमा खानेकुरा ल्याउने बेलासम्ममा तपाईले कार्ड रेडी गरेर राख्नु भए हुन्छ। यसरी तपाईहरूले एपको प्रयोग गरेर कोरियामा सहज रूपमा खानेकुरा अर्डर गर्न सक्नुहुन्छ।
र डेलिभरी भएको चिकन यसरी आउँदछ। यसलाई खोलेर हेरौँ। चचान, दुईमान वानको चिकन यस्तो हुन्छ। यो याङन्यमवाला र यो चाहिँ स्नोविङ।
आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने एउटा लाइक बटन थिचिदिनु होला र साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्न मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथैमा रहेको बेल बटन पनि थिचिदिनु होला। धन्यवाद।